नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार
म अर्जुन धामी।
र म भावना लम्साल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचार। एनसेल आटियाजाको सेयर कारोबारमा कानुनी स्वीकृति नै नलिएको खुलासा। प्रतिवेदन सार्वजनिक गरेर सरकारले विदेशी लगानीको वातावरण अझै बिगारेको एनसेलको दावी।
नेपालको ऐतिहासिक दस्तावेज संरक्षण र अभिलेखीकरण प्रणालीमाथि गम्भीर प्रश्न। परराष्ट्र मन्त्री भन्छन्, नेपाल भारत शान्ति तथा मैत्री सन्धिका आधिकारिक अभिलेखबारे थाहा छैन।
वैशाख 1 देखि हालसम्म 4608वटा विपदका घटना, 215 जनाले गुमाइसके ज्यान। सबैभन्दा बढी सर्पदंशबाट 63 र चट्याङले 25 जनाको मृत्यु भएको तथ्याङ्क।
कारागार सुधार र मानवाधिकार संरक्षणका लागि सरकारलाई संसदीय समितिको निर्देशन। अपराध अनुसन्धान र अभियोजन वैज्ञानिक प्रमाणमा आधारित बनाउन गृह मन्त्रालयलाई सुझाव।
मानवाधिकार आयोगका 52% भन्दा बढी सिफारिस कार्यान्वयन भएनन्। कुल 33 करोड क्षतिपूर्ति वितरण गर्नुपर्नेमा 10 करोड मात्र भएको अध्यक्ष मगरको गुनासो।
वायु प्रणाली एल निनो यस वर्ष इतिहासकै शक्तिशाली बन्ने प्रक्षेपण। 1982देखि 83को रेकर्ड समेत तोड्न सक्ने। सन् 2027 अहिलेसम्मकै सबैभन्दा तातो वर्ष बन्ने निश्चित।
र भविष्यको योजना अनुसार सन्दीप लामिछानेलाई कप्तान बनाएको क्यानका सचिव पारस खड्काको भनाई। मलेसियामा हुने एसिसी प्रिमियर कप खेल्ने टोलीको बिराई।
माउन्टेन समाचार अब विस्तारमा। सरकारले एनसेल आजियाटाको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन समितिको प्रतिवेदन 2080 सार्वजनिक गरेको छ। एनसेलले भने यसबाट विदेशी लगानीको वातावरणमा नकारात्मक असर पर्ने चेतावनी दिएको छ। सरकारले भने पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालको संयोजकत्वमा गठित समितिको प्रतिवेदनका सुझाव कार्यान्वयन गर्ने भनेको छ। एक रिपोर्ट।
तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले करिब 3 वर्षअघि एनसेलको सेयर खरिद बिक्रीबारे अध्ययन तथा छानबिन गर्न समिति गठन गर्यो। समितिले प्रतिवेदन पनि बुझायो, तर थन्कियो। 3 वर्ष अघिको प्रतिवेदन सरकारले सार्वजनिक गरेपछि एनसेलले विदेशी लगानीको वातावरणमा नकारात्मक असर पर्ने चेतावनी दिएको छ। वर्तमान सरकारले प्रतिवेदनको सुझाव कार्यान्वयन गर्ने भनेको छ। एनसेलले भने लगानीकर्ताको गोपनीयता तथा व्यावसायिक सूचनाको सुरक्षा सुनिश्चित नभएको सन्देश अन्तर्राष्ट्रिय स्तरमा जाने भन्दै आपत्ति जनाएको छ। कम्पनीले नेपालको संविधानको धारा 28ले प्रत्याभूत गरेको गोपनीयताको हक, वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 तथा कर सम्बन्धी कानूनले सुनिश्चित गरेका विभिन्न गोपनीयताको अधिकार उल्लङ्घन भएको दावी गरेको छ। समितिले एनसेल आजियटा साबिकको स्पाइस सेल प्रणालीका रूपमा 2058मा स्थापना भएदेखि प्रतिवेदन तयार पार्दासम्म 14 पटक सेयर तथा स्वामित्व खरिद बिक्री भएको उल्लेख गरेको छ। तीमध्ये अधिकांश कारोबार नेपाल बाहिर अफसोर सञ्चार मार्फत भएको र त्यससँग सम्बन्धित सम्पूर्ण अभिलेख तथा विवरण नेपालका सम्बन्धित आधिकारिक निकायमा पेश भएको नदेखिएको समितिको निष्कर्ष छ। कतिपय नेपाली सेयरधनीको कारोबारको भुक्तानी समेत नेपालको बैंकिङ प्रणाली मार्फत नभई विदेशमा भएको देखिएको प्रतिवेदनमा उल्लेख छ। यस क्रममा एनसेलको विदेशी र स्वदेशी लगानीको अनुपात पटक पटक परिवर्तन भएको समितिको निष्कर्ष छ। कम्पनीमा करिब 80% विदेशी र 20% स्वदेशी लगानी रहेको उल्लेख गर्दै 2077 साउन 19 गते कम्पनीका थप 7 कर्मचारीलाई 11 किता सेयर बिक्री गरी कम्पनीलाई पब्लिक लिमिटेडमा परिणत गरिएको प्रक्रिया पनि स्वाभाविक नदेखिएको समितिको ठहर छ। समितिको विवरण अनुसार एनसेलले नेपालमा व्यवसाय सुरु गरेदेखि प्रविधिसहित कुल 8 करोड रुपैयाँ विदेशी र 2 करोड स्वदेशी लगानी गरेको उल्लेख छ। यस अवधिमा कम्पनीले 1 खर्ब 13 अर्ब 58 करोड नाफा कमाएको तथा 93 अर्ब 50 करोड लाभांश घोषणा गरेको प्रतिवेदनमा उल्लेख छ। घोषित लाभांश मध्ये 66 अर्ब 95 करोड भन्दा बढी लाभांश तथा थप 2 अर्ब भन्दा बढी रकम अन्य शीर्षकमा विदेश लगिएको समितिको निष्कर्ष छ। स्वदेशी शेयरधनीले भने लाभांश बापत 19 अर्ब 25 करोड प्राप्त गरेको प्रतिवेदनमा उल्लेख छ। एनसेलले तत्कालीन समयसम्म 1 करोड 30 लाख भन्दा बढी सिम कार्ड वितरण गरी मोबाइल सेवा सञ्चालन गरिरहेको र कर तथा गैर कर राजस्व बापत सरकारलाई करिब 3 खर्ब 2 अर्ब बुझाएको प्रतिवेदनमा उल्लेख छ। कम्पनीको सञ्चालन नाफा अन्य मुलुकका दूरसञ्चार सेवा प्रदायकको तुलनामा उच्च रहेको पनि प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले एनसेलको मुख्य कम्पनी आजिआटाले नेपालमा अन्य मुलुकको तुलनामा आकर्षक मुनाफा आर्जन गरिरहेको निष्कर्ष निकालेको थियो। नेपाल बाहेक इन्डोनेसिया, बंगलादेश र श्रीलङ्का लगायत देशमा आजिआटाले सञ्चालन गरेका दूरसञ्चार व्यवसायको तुलनामा नेपालमा करपछिको मुनाफा प्रतिशत समेत बढिरहेको समितिको विश्लेषण छ। आजिआटा ग्रुप बहाड मलेसिया र स्प्रेक्ट लाइट युके बीच 1 डिसेम्बर 2023 मा भएको एनसेलको सेयर खरिद बिक्री सम्झौता प्रचलित नेपाली कानून अनुसार सेयर कारोबार गर्नु पूर्व लिनुपर्ने स्वीकृति नलिई गएको समितिको निष्कर्ष छ। समितिको प्रतिवेदनमा सेयर खरिद बिक्री सम्झौता समान व्यावसायिक व्यवहारको सिद्धान्तमा आधारित नभएको उल्लेख छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
नेपालको भूगोल, सार्वभौमिकता र कूटनीतिक इतिहाससँग प्रत्यक्ष सम्बन्ध राख्ने सन् 1816 को सुगौली सन्धि र सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिका आधिकारिक अभिलेखबारे सरकारलाई नै जानकारी नभएको अवस्था देखिएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले प्रतिनिधि सभामा दिएको अभिव्यक्तिले नेपालको ऐतिहासिक दस्तावेज संरक्षण र अभिलेखीकरण प्रणालीमाथि गम्भीर प्रश्न खडा भएको छ। एक रिपोर्ट।
नेपालको भूगोल, सार्वभौमसत्ता र कूटनीतिक इतिहाससँग प्रत्यक्ष सम्बन्ध राख्ने सन् 1816 को सुगौली सन्धि र सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिका आधिकारिक अभिलेखबारे सरकार नै अनभिज्ञ रहेको खुलासा भएको छ। प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसका सांसद निष्कल राईले सोधेको प्रश्नको जवाब दिँदै मन्त्री खनालले सन् 1816 को सुगौली सन्धि र सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि सम्बन्धी केही दस्तावेज सरकारसँग भए पनि ती सन्धिका आधिकारिक मूल अभिलेख सरकारसँग सुरक्षित छन् वा छैनन् भन्ने विषयमा यकिन जानकारी नरहेको बताएका हुन्।
हामीसँग 1816 को सन्धि र 1950सँग सम्बन्धितका केही दस्तावेजहरू छन्, तर सन्धिको औपचारिक दस्तावेज नै छन् कि छैनन् भन्ने स्पष्ट जानकारी नेपाल सरकारसँग छैन। राष्ट्रिय अभिलेखालयमा केही सन्धिका केही कागजातहरू रहेको चाहिँ तथ्य छ, तर त्यो औपचारिक सन्धि नै हो कि होइन भन्ने कुराको हामीसँग स्पष्ट जानकारी छैन।
सन् 1816 मा तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपालबीच भएको सुगौली सन्धिलाई नेपालको आधुनिक सीमाङ्कनको आधार मानिन्छ। एङ्ग्लो नेपाल युद्धपछि भएको त्यो सन्धि अनुसार नेपालले ठूलो भूभाग गुमाउनु परेको थियो। काली नदी पश्चिमका क्षेत्रका साथै सिक्किम र तराईका केही भूभाग गुमेको इतिहास यसै सन्धिसँग जोडिएको छ। नेपालको भूराजनीतिक अस्तित्वसँग प्रत्यक्ष सम्बन्ध राख्ने महत्त्वपूर्ण दस्तावेजको आधिकारिक प्रतिलिपि सरकारसँग छ कि छैन भन्ने विषयमा स्पष्टता नहुनु गम्भीर विषय भएको विज्ञहरू बताउँछन्। देशको कूटनीतिक नेतृत्व सम्हालेको व्यक्तिले सार्वजनिक रूपमै नेपालको ऐतिहासिक दस्तावेजको वैधानिकतामाथि संशय पैदा गर्ने गरी बोल्नुलाई कूटनीतिक अपरिपक्वता र कमजोरीका रूपमा हेरिएको छ। सुगौली सन्धि नेपालको आधुनिक राजनीतिक नक्सा र सीमाङ्कन गर्ने सबैभन्दा बलियो कानुनी तथा ऐतिहासिक आधार हो। मन्त्रीको हलुका अभिव्यक्तिले अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको सीमा दाबीलाई रक्षात्मक र कमजोर बनाउन सक्ने खतरा निम्ताउँछ। विपक्ष र कूटनीतिज्ञहरूका अनुसार यदि सरकारसँग सकल प्रति सुरक्षित छैन भने पनि त्यसलाई आन्तरिक रूपमा खोजी र व्यवस्थापन गरिनु पर्थ्यो। यसरी संसदबाटै सरकारसँग ऐतिहासिक प्रमाण नभएको सन्देश प्रवाह गर्दा छिमेकी देशहरूसँगको सीमा विवादका विषयमा वार्तामा बस्दा नेपालको अडान र साख घट्न सक्छ। देशको यति संवेदनशील विषयलाई परराष्ट्र मन्त्रीले सामान्य रूपमा लिनु कमजोरीका साथसाथै गैर जिम्मेवार समेत साबित हुनु हो।
नेपाल र भारतको बिचमा त ठुलो खालको एउटा विवादै भयो नि, जस्तै लिपुलेक र लिम्पियाधुराको विवाद होइन, त्यहाँ चाहिँ जुन काली नदीको मुहानको जुन चाहिँ व्याख्याको कुरा भयो होइन, अब त्यो एउटा त्यो विवादमा छौँ हामीहरू। त्यो विवादको अवस्थामा के छ भने नेपालले जहिले पनि त्यो हाम्रो चाहिँ त्यो भूमि हाम्रो भन्ने हिसाबले क्लेम गर्दा जहिले पनि चाहिँ यो सुगौली सन्धि 1816 को हामीले त्यसलाई प्रमाणको रूपमा पेश गर्छौँ होइन। त्यसलाई प्रमाणको रूपमा पेश गर्दा चाहिँ अब तर त्यसलाई प्रमाणको रूपमा त लैजाने, तर डकुमेन्ट आवश्यक पर्दा भोलि बिहान आवश्यक पर्दा चाहिँ त्यो फुस्रा दाँत बजार त भएन।
मन्त्रीको भनाई सार्वजनिक भए लगत्तै संसदमा सांसदहरूले मन्त्रीको राजीनामा समेत माग गर्दै विरोध जनाएका छन्। नागरिक समाज र इतिहासकारहरूले यसलाई राष्ट्रिय सुरक्षा र सार्वभौमिकतामाथिको खेलवाड भनेका छन्। सामाजिक सञ्जालमा समेत तीव्र आक्रोश पोखिएको छ, जहाँ नागरिकहरूले राज्यको महत्त्वपूर्ण सम्पत्ति र प्रमाणको संरक्षण गर्न नसक्ने सरकारको लाचारीप्रति प्रश्न उठाएका छन्। विवाद बढ्दै गएपछि सरकारमाथि यस विषयमा आधिकारिक स्पष्टीकरण दिन र तत्काल कूटनीतिक भूल सुधार गर्न चौतर्फी दबाव सिर्जना भएको छ। परराष्ट्र मन्त्रीको अभिव्यक्ति कूटनीतिक मर्यादा विपरीत र अदूरदर्शी ठहरिएको छ। राष्ट्रिय हित र सीमा जस्ता संवेदनशील मामिलामा उच्च पदस्थ अधिकारीहरूले सार्वजनिक रूपमा अभिव्यक्ति दिँदा गम्भीर र जिम्मेवार हुनुपर्छ। अब सरकारले ढिला नगरी बेलायत, भारत वा अन्य अन्तर्राष्ट्रिय अभिलेखालयहरूमा रहेका सुगौली सन्धिको सकल प्रति वा प्रमाणित डिजिटल प्रतिलिपि प्राप्त गर्न तत्काल विशेष कूटनीतिक टोली परिचालन गर्नुपर्छ। देशको सार्वभौमिकता जोगाउन र गुमेको कूटनीतिक साख फर्काउन आन्तरिक राजनीतिक एकता र ऐतिहासिक दस्तावेजहरूको वैज्ञानिक व्यवस्थापन अपरिहार्य छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
नेपालमा हरेक वर्ष मनसुनको मारमा पर्दै आएको छ। बितेको 24 घण्टामै मात्र 26वटा विपदका घटना, 5 जनाको ज्यान गयो, 9 जना बेपत्ता छन्। चालु मनसुन वर्षमा हालसम्म 4600 भन्दा बढी विपदका घटनामा 215 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। तर यी संख्याभित्र लुकेको सरकारको पूर्व तयारीमाथि भने गम्भीर प्रश्न उठेको छ। एक रिपोर्ट।
साउनको झरी दिनरात पर्दैछ, पहाडका डाँडाकाँडा भिजेका छन्, खोला नाला उर्लिँदैछन् र गाउँका डिलमा उभिएका घरहरूले हरेक रात नयाँ आशंकासँग रात बिताउँछन्। मनसुन किसानका लागि जीवन हो भने कतिपयका लागि मृत्युको सन्देशवाहक। हरेक वर्ष यही समयमा भित्रिने यो मनसुनले नेपाललाई हरेक पटक शोकमा धकेल्छ, तर व्यवस्थापनमा भने राज्य हरेक पटक उस्तै चुक्दै आएको छ। विपदजन्य घटना पूर्व सूचना हुँदैन, तर त्यसबाट हुने क्षतिलाई कम गराउन भने सकिन्छ। त्यसमा राज्यको भूमिका प्रमुख हुन्छ। यता राष्ट्रिय विपद प्राधिकरणले पछिल्लो बुलेटिन खोल्ने बित्तिकै आँखा अड्किन्छन्, जब सुनिन्छ विपदबाट भएका घटना र क्षतिबारे, अनि हुन्छ मन दुखी। त्यस्तै भइरहेको छ अहिले विपदजन्य घटनाबाट नेपालको अवस्था। बितेको 24 घण्टामै 26वटा विपद, 5 जनाको ज्यान र 9 जना बेपत्ता, 16 जना घाइते भएका छन्। कतै सर्पले टोकेका किसान, कतै पहिरोले सदाका लागि पुरेको परिवार, कतै लेकमा हराएर नफर्किएका यात्री। र यो पीडा नयाँ होइन, यो दोहोरिँदै आएको त्रासदी दुखद घडी हो। गत वैशाख 1 देखि हालसम्म 4608वटा विपदका घटनामा 215 जनाले ज्यान गुमाइसकेका छन्। सबैभन्दा बढी ज्यान लिने कुनै भूकम्प वा बाढी होइन, त्यो हो सर्पदंश, जसबाट 63 जनाको ज्यान गएको छ। त्यसपछि चट्याङले 25, पहिरो र लेक लाग्नुले 24-24 जनालाई सदाका लागि लग्यो। एकै दिनमा 14वटा सर्पदंशका घटना, 1 जनाको मृत्यु, 13 घाइते भएका छन्। प्रश्न यहाँनिर हुन्छ, जुन विपद रोक्न सकिन्छ त्यही सर्पदंश किन वर्षौंदेखि सबैभन्दा घातक बन्दै आएको छ? दुर्गम गाउँका स्वास्थ्य चौकीमा एन्टिभेनमको अभाव, समयमै अस्पताल नपुग्ने बाध्यता, जनचेतनाको कमी लगायत यी सबैले देखाउँछ राज्यको उपस्थिति उपचार कक्षभन्दा धेरै पछि कागजी बुलेटिनमा मात्र सीमित छ। पहिरोको कथा झनै मार्मिक छ। यो वर्ष मात्रै 862वटा पहिरोमा 24 जनाको मृत्यु भइसक्यो, 11 जना बेपत्ता छन्। यही साता रोल्पामा पहिरोबाट 10 जनाको मृत्यु पुष्टि भइसक्यो। 3 जिल्लामा भएको 3 पहिरोले 3 जनाको ज्यान लियो। पहाडको डिलमा बसेका बस्तीलाई मनसुन आउनु अघि नै जोखिम पहिचान गरी सार्न, पुनर्वास गर्न काम किन वर्षौंसम्म सुस्त रह्यो? यो प्रश्नको जवाब न बुलेटिनमा छ न कुनै मन्त्रालयको योजनामा। प्राधिकरणले जल तथा मौसम विज्ञान विभागसँग मिलेर 432 वर्षा मापन केन्द्रबाट दिनहुँ तथ्याङ्क जुटाउँदै नक्सासहित अग्रिम सूचना दिँदै आएको छ। 24 घण्टामै 138 प्रहरी उद्धारमा खटिए, 32 जनाको ज्यान बचाइयो। सङ्कट आइसकेपछि राज्यको हात पुग्छ भन्ने यसले पुष्टि गर्छ। पहिरो जोखिम क्षेत्रको नक्साङ्कन, गाउँ गाउँमा एन्टिभेनम भण्डारण, चट्याङ सुरक्षा उपकरण वितरण जस्ता दीर्घकालीन काम कहाँ पुगे? बुलेटिनले केही भन्दैन। घटना भइसकेपछि दौडिने राज्य घटना हुनुअघि किन मौन बस्छ? यो मनसुनमा मात्रै 5638 परिवार प्रत्यक्ष प्रभावित भइसकेका छन्। घर गुम्यो, आफन्त गुमे, जीवनभरको सम्पत्ति एक रातमै बगेर गयो। यी अनुहारहरूलाई जोगाउने तयारी गर्न सक्छौँ कि फेरि अर्को शोकको पर्खाइमा बस्छौँ? मनसुन अझै बाँकी छ र यो सङ्ख्या अझै बढ्न सक्ने चेतावनी विज्ञहरूले दिइसकेका छन्। सधैँ चुकिरहने राज्यको पूर्व तयारी र प्रतिकारी योजना अझै कति दोहोरिने? माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्वी पहाडको भोजपुर जिल्ला सदरमुकाम छेउमा रहेको टक्सार गाउँ पैसा छाप्ने गाउँ वा मिनी पाटन भनेर पनि चिनिन्छ। ललितपुरको पाटनबाट बसाई सरेर पुगेका नेवारी समुदायको बसोबास रहेको टक्सार बजारमा भाँडाकुँडा मात्र नभई नेपालकै पहिलो टक्सार विभाग स्थापना गरेर टक समेत छापिएको इतिहास छ। सदरमुकामबाट करिब 1.5 किलोमिटर दूरीमा रहेको टक्सार बजारमा 1872 सालदेखि 1887 सम्म टक्स पैसा छापेको इतिहासमा उल्लेख छ। एक रिपोर्ट।
मध्यकालीन नेपालमा टक्सार बजारको स्थापना नेपालभरिलाई चाहिने धातुको सिक्काको लागि गरिएको भन्ने इतिहास छ। विगतमा पैसा छापिने भएको हुनाले टक्सारलाई पैसा छाप्ने गाउँ अथवा मिनी पाटन भनेर पनि चिनिन्छ। टक भनेको पैसा र सार भनेको पैसा राख्ने ठाउँ भएकाले यस ठाउँलाई टक्सार भनिएको हो। 1872 सालदेखि नेपालकै पहिलो टक्सार विभाग स्थापना गरी 1887 सालसम्म यहाँ बीचमा प्वाल परेको पैसा टक छाप्ने अड्डा स्थापना गरिएको थियो। भोजपुर र आसपासका खानीबाट निकालिएका शुद्ध तामा र फलामबाट बन्ने टक कालीगढले हातैले बनाउँथे। 1887 सालतिर काठमाडौँमा त्यो बेलाको आधुनिक मेसिन भित्रिएपछि भोजपुरको ऐतिहासिक टक्सारमा टक छाप्ने काम स्थायी रूपमा बन्द भयो। विशेष गरी नेवार समुदायको बसोबास रहेको यो ठाउँमा करिब 200 वर्ष पुराना घरहरू समेत रहेका छन्। टक्सारको पुरानो कलात्मक घरहरू पुरानै वास्तुकलामा बनेका छन्। अझ भनौँ, टक्सारमा बन्ने धातुका सामग्री मौलिक शैलीका छन्। आधुनिक मेसिनको प्रयोग भन्दा पनि परम्परागत प्रविधि र सिपका आधारमा तयार हुने यी सामग्री साँच्चीकै कलात्मक र टिकाउ मानिन्छन्।
200 वर्ष पुरानो एउटा इतिहास बोकेको, जहाँ चाहिँ टक काट्ने गरिन्थ्यो, त्यसको 1872तिरको कुरा चाहिँ इतिहासमा किंवदन्ती हाम्रो बुढापाकाले भनेको सुनिन्छ। 1872तिर टक काटेको हुनाले त्यस पछाडि यो टक्सार बजार चाहिँ टक काटेरै टक्सार बजार नामाकरण भएको भन्ने चाहिँ किंवदन्ती छ। र यहाँ अहिले पनि हेर्दाखेरि 200 वर्ष पुराना कलात्मक भवनहरू, घरहरू अहिले पनि जीवित छन्। तथापि पनि टक्सारमा धेरै धातुको उत्पादन हुने, त्यहाँबाट चाहिँ करुवादेखि लिएर तामाका भाँडा आदि इत्यादिको चाहिँ उत्पादन हुने गर्थ्यो, त्यहाँ चाहिँ निर्माण हुन्थे। अहिले त्यो लोप हुँदै गइरहेको छ। र यस सन्दर्भमा अहिले स्थानीय सरकारले वास्तवमा यसलाई यहाँको बसाइसराई माइग्रेसन रोक्नका लागि केही पहल प्रयत्न गरेदेखि अझै पनि टक्सारको त्यो एउटा इतिहास, जिउँदो इतिहासलाई चाहिँ उचाइमा पुर्याउनको लागि, त्यो बजार विस्तारका लागि सहयोग पुग्छ भन्ने हामीलाई लाग्छ।
एक समय थियो भोजपुरको टक्सार बजारको नाम धातु उद्योगका कारण देश विदेशसम्म सुनिन्थ्यो। टक्सार बजारको स्वर्णिम कालमा त्यहाँ पुग्दा सिङ्गो बजार नै हतौडाको आवाजले गुन्जयमान भएको सुन्न सकिन्थ्यो। तर अहिले अवस्था फरक छ। अहिले ती उद्योगहरू बन्द भइसकेका छन् र केही मात्र सञ्चालनमा छन्, ती पनि पुराना पुस्ताका सीमित जनशक्तिको भरमा। अहिलेका पुस्ता धातु उद्योगमा आकर्षित नहुँदा सञ्चालनमा रहेका ती उद्योग समेत बन्द हुने अवस्थामा छन्। सेवा सुविधा, रोजगारी र राम्रो अवसरको खोजीमा अधिकांश परिवार बसाइ सरेपछि उद्योग सञ्चालन गर्ने कठिन भएको कारण धातु उद्योगहरू बन्द भएको स्थानीयहरू बताउँछन्।
उनीहरूले आफ्नो आफ्नो सुविधाको लागि पनि बसाइसराई सरेको हो। अनि यहाँ त्यति केही काम गर्नु पर्यो भने अब कच्चा पदार्थहरूको समस्या, गोलको समस्या, यो समस्याले गर्दा पनि बसाइसराई सर्नु परेको।
पहिला चाहिँ यो ठाउँमा चाहिँ डिपार्ट अनुसारको काम के, अब हामीले करा बनायौँ। अब यहाँबाट अर्को ठाउँ, यहीँ भनौँ न, यही एरियामा थाल बनाउने थियो, दारू पनि बनाउने थियो, अब भाँडा भड्डुहरू बनाउने मान्छेहरू थियो होइन। अब त्यो मान्छेहरू चाहिँ अब सबै अब भनौँ न, कोही अब जान्ने मान्छे मरेर गए, कोही अब पलायन भए। अब पहिलो थिरवादी बिहार पनि छ, थिरवाद बिहार यहाँ माथि छ, बुद्ध बिहार छ, तपाईँको यहाँ रातो मच्छिन्द्रनाथ छ होइन। अब यहाँ पहिला पहिला जस्तै भनौँ न, काठमाडौँमा भए जस्तै यहाँ पनि चाड धेरै मानिन्थ्यो होइन, मानिन्थ्यो। अब त्यस्तै त्यस्तै हुँदा हुँदा अब यहाँबाट मान्छे पनि कम हुँदा त्यो पनि अब बिस्तारै बिस्तारै अलि लोप हुँदै गयो।
टक्सार बजारको बसाइसराईको प्रभाव उद्योगमा मात्र सीमित छैन। टक्सारका परम्परागत कलात्मक घर, ऐतिहासिक बस्ती तथा मठ मन्दिर समेत संरक्षण अभावमा जीर्ण बन्दै गएका छन्। बजारको पुरानो रौनक हराउँदै जाँदा स्थानीय संस्कृति र सम्पदामाथि पनि सङ्कट थपिएको छ। उद्योग संरक्षणका लागि सरकारले विशेष योजना ल्याउन आवश्यक रहेको स्थानीयको माग छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
संसदीय समितिले कारागार व्यवस्थापन, मानवाधिकारको अवस्था र अनुसन्धान प्रक्रियामा सुधार गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको कानुन न्याय तथा संसद मानव अधिकार समितिको शुक्रबार बसेको बैठकले सरकारलाई कारागार व्यवस्थापन, मानव अधिकारको अवस्था र अनुसन्धान प्रक्रियामा सुधार गर्न सरकारलाई निर्देशन दिएको हो। समिति सभापति समीक्षा बास्कोटाले बैठकले कारागार तथा हिरासतमा रहेका थुनुवा एवं कैदीबन्दीहरूको मानव अधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिबाट पेश भएको प्रतिवेदन 2083लाई परिमार्जन सहित अन्तिम रूप दिने निर्णय गरेको बताउनुभयो। प्रतिवेदनमा गृह मन्त्रालय, कानुन मन्त्रालय, नेपाल प्रहरी र कारागार व्यवस्थापन विभागबाट प्राप्त सुझावहरू समावेश गरी थप व्यावहारिक र कार्यान्वयन योग्य बनाइने समितिले जनाएको छ। यसैगरी बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानवाधिकारको अवस्था सम्बन्धी उपसमितिको प्रतिवेदनलाई पनि परिमार्जन सहित पारित गरिएको छ। समितिले अपराध अनुसन्धान र अभियोजन कार्यलाई वैज्ञानिक प्रमाणमा आधारित बनाउन गृह प्रशासनलाई सुझाव दिएको छ। अनुसन्धान प्रक्रियालाई शीघ्र टुङ्गोमा पुर्याउन विधि विज्ञान प्रयोगशाला फरेन्सिक ल्याबको सेवा प्रदेश स्तरमा समेत विस्तार गर्न र त्यसका लागि आवश्यक विशेषज्ञ एवं प्राविधिक जनशक्तिको उचित प्रबन्ध मिलाउन निर्देशन दिइएको छ।
अपराध अनुसन्धान तथा प्रमाणमा आधारित बनाई अनुसन्धान प्रक्रियालाई शीघ्र टुङ्गोमा पुर्याउने विधि विज्ञान प्रयोगशालाको सेवालाई प्रदेशका विभिन्न जिल्लाहरूमा विस्तार गर्दै यसको विषयगत शाखाहरूका लागि आवश्यक पर्ने विशेषज्ञ तथा प्राविधिक जनशक्तिको समेत आवश्यक प्रबन्ध गर्न गृह मन्त्रालयलाई सुझाव दिने।
कारागार व्यवस्थापनलाई मानव अधिकार मैत्री बनाउन प्रचलित कानूनको प्रभावकारी कार्यान्वयनमा समितिले जोड दिएको छ।
राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले सरकारलाई गरेका सिफारिसहरूको कार्यान्वयन अवस्था अत्यन्तै न्यून रहेको बताउनु भएको छ। संघीय संसदको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको शुक्रबारको बैठकमा अध्यक्ष मगरले आयोगको स्थापना कालदेखि हालसम्म गरिएका सिफारिसमध्ये 52.60% कार्यान्वयन नभएको जानकारी दिनुभएको हो। मानव अधिकारको वर्तमान अवस्था र आयोगका प्रतिवेदनहरूको कार्यान्वयन सम्बन्धमा भएको छलफलमा उहाँले कुल सिफारिसमध्ये हालसम्म 13.9% मात्र पूर्ण रूपमा कार्यान्वयन भएको र 34.12% आंशिक कार्यान्वयन भएको बताउनुभयो। आयोगमा हालसम्म प्राप्त करिब 14,000 उजुरीमध्ये 80% द्वन्द्वकालीन मुद्दाहरू रहेको उहाँले प्रश्न पार्नुभयो।
जम्मा अहिले अघि मैले भनिहालेँ, हाम्रो जम्मा चाहिँ 80% द्वन्द्वकालीन मुद्दाहरू छन्, त्यसबाहेक अरू छन्। त्यो सबै मुद्दाहरू भयो हुनाले जम्मा करिब करिब 14,000 जति सुरुदेखि अहिलेसम्म चाहिँ आइरहेको छ। मैले यो कुरा चाहिँ नि यो उसमा पनि भनेको थिएँ, हाम्रो कानुन न्याय तथा मानव अधिकार समितिमा पनि भनेको थिएँ, त्यसमा पनि गरेको थिएँ, भइरहेछ।
क्षतिपूर्तिको विषयमा जानकारी दिँदै अध्यक्ष मगरले कुल 33 करोड क्षतिपूर्ति वितरण गर्नुपर्नेमा हालसम्म 10 करोड मात्र भएको बताउनुभयो। क्षतिपूर्ति वितरणमा देखिएको प्राविधिक र कार्यविधिगत अन्यलता हटाउन प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र अर्थ मन्त्रालयका सचिवहरूसँग छलफल भएको उहाँको भनाइ छ। छलफलमा आउँदो भदौ मसान्तभित्र बाँकी रहेको क्षतिपूर्ति उपलब्ध गराउने आश्वासन पाएको अध्यक्ष मगरले समितिमा जानकारी गराउनुभयो। आयोगले आफ्ना प्रतिवेदन र सिफारिसहरूको प्रभावकारी कार्यान्वयनका लागि यसअघि कानून, न्याय तथा मानवाधिकार समितिमा समेत विवरणहरू बुझाइसकेको छ।
सरकारले सूचना प्रविधि विभागलाई अब सूचना प्रविधि तथा विद्युतीय शासन कार्यालयका रूपमा रूपान्तरण गर्ने भएको छ। शुक्रबार प्रधानमन्त्री कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता एवं सहसचिव हेमराज अर्यालले सूचना प्रविधि विभागलाई अब सूचना प्रविधि तथा विद्युतीय शासन कार्यालयका रूपमा रूपान्तरण गर्ने जानकारी गराउनु भएको हो। प्रवक्ता अर्यालका अनुसार संगठन तथा व्यवस्थापन सर्वेक्षण O&M र निजामती किताबखानामा पद दर्ताको प्रक्रिया पूरा भइसकेकाले भदौ 1 गतेदेखि कार्यालयले नयाँ संरचना अनुसार पूर्ण रूपमा काम थाल्नेछ। त्यस्तै नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि तथा सम्झौताहरूको अभिलेखलाई व्यवस्थित र केन्द्रीकृत गर्ने कार्य अघि बढाइएको उहाँले जानकारी दिनुभयो। हाल विभिन्न मन्त्रालयमा छरिएर रहेका त्यस्ता दस्तावेजहरूलाई प्रधानमन्त्री कार्यालयको मानवाधिकार तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौता महाशाखामा अभिलेख गरिने प्रवक्ता अर्यालले बताउनुभयो। विगतका आन्दोलनका शहीद परिवारका लागि पूर्व घोषित राहत प्याकेज कार्यान्वयनमा सहजीकरण गर्न सरकारले विशेष समिति गठन गरेको जानकारी दिँदै उहाँले यो कुनै नयाँ कोष नभई घोषित कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि चालिएको कदम भएको स्पष्ट पार्नुभयो।
यो नेपाल पक्ष भएका सन्धि सम्झौता भनेको विगतमा भएका सन्धि सम्झौताको डकुमेन्टेसन प्रपरली अब केन्द्रीकृत रूपमा नभएको, सम्बन्धित मन्त्रालयमा रहने, कहिलेकाहीँ कानुन मन्त्रालयमा रहने। हाम्रो यहाँ के छ भने प्रधान तथा मन्त्री परिषद कार्यालयमा एउटा मानवाधिकार तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौता महाशाखै छ। अनि त्यो महाशाखाले केन्द्रीकृत रूपमा चाहिँ यसको आर्काइभ पनि गरोस् भनेर हामीले सबै मन्त्रालयबाट भएका उहाँहरू मन्त्रालयमा भएका आर्काइभलाई यहाँ चाहिँ केन्द्रीकृत गर्न खोजेका मात्रै हौँ। उहाँहरूले त्यहाँ राख्नुहुन्छ, हामीलाई पनि दिनुहुन्छ, ताकि अब भोलि होइन त्यसको अन्तिम डकुमेन्ट चाहिँ कहाँ छ भन्दा यहाँ पनि छ भनेर भन्ने पर्यटनको लागि मागेर पठाएको। यो नयाँ सन्धि सम्झौता होइन कि नयाँको भएको त आउन नै भयो, स्वभावले विगतदेखिका सन्धि सम्झौताको कुरा हो।
यस्तै जनगुनासो सम्बोधनको सन्दर्भमा समेत हेलो सरकारमा साउन 1 गते यता प्राप्त गुनासोहरू र तिनको फर्च्युट दर उत्साहजनक रूपमा बढिरहेको उहाँले जानकारी दिनुभयो। यसैगरी खाना पकाउने ग्यासको आपूर्ति सहज बनाउन समन्वय भइरहेको र सुकुम्बासी समस्याका विषयमा सम्बन्धित मन्त्रालयहरूसँग आवश्यक समन्वय भइरहेको उहाँको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउबा 5.5 महिनापछि नेपाल आए। देउबा कुनै अन्तर्राष्ट्रिय सम्मान वा युद्ध नै जितेर वा कुनै देशको राजकीय भ्रमण गरेर नेपाल फर्केका होइनन्, तर पनि उनको भव्य स्वागतले धेरैलाई सोच्न बाध्य बनाएको छ। देउबा चेतावनीकै भाषामा कड्किए, कारण के हो? यसले राजनैतिक वृत्तमा कस्तो सन्देश दिन्छ? एक रिपोर्ट।
बिहिबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य अहिले चर्चाको विषय बनेको छ। कुनै खास औपचारिक कार्यक्रम नभए पनि विमानस्थलको बाहिर पञ्चेबाजा, सुसज्जित बाक्लो भिड, झन्डै 5 महिना सिङ्गापुर, हङकङ र थाइल्यान्डमा उपचार गराएको भनेर फर्किएका देउबालाई स्वागतका लागि थियो। लामो समयपछि स्वदेश फर्किएका देउबालाई काङ्ग्रेसका नेता कार्यकर्ताले पञ्चेबाजासहित भव्य स्वागत गरे। तर देउबाको स्वदेश फिर्ती राजनीतिक नेताको घर फिर्तीमा मात्र सीमित रहेन। विमानस्थलदेखि चुनदेवी स्थित इतर पक्षको सम्पर्क कार्यालयसम्म देखिएको राजनीतिक गतिविधि र देउबाले त्यहाँ दिएको अभिव्यक्तिले नेपाली राजनीतिलाई फेरि तरङ्गित बनाएको छ। चुनदेवी स्थित सम्पर्क कार्यालयमा आयोजित कार्यक्रममा उनले पूर्व राजा ज्ञानेन्द्र शाहसँगको विगतको तिक्तता स्मरण गर्दै अहिले आफू विरुद्ध भइरहेको कानुनी प्रक्रियाप्रति कडा प्रतिक्रिया जनाए।
राजा ज्ञानेन्द्र सकिएन, अरू सक्छ यहाँ? राजा ज्ञानेन्द्र उसमा कुरा गर्ने भने अस्ति पनि मलाई चाहिँ अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा मुद्दा हालेको खिलाफ, यसपछि उनी अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टले उनी आफ्नो सेवामा हात पक्रिँदैनौँ, पक्रेर कामै छैन, उसको वाइफले उसलाई पक्रिँदैन भन्यो। यही पनि मुद्दा लगा हाले।
देउबाले आफूलाई राजाले जेल हाल्दा र मुद्दा चलाउँदा समेत राजनीतिक रूपमा पराजित गर्न नसकेको दावी गर्दै अहिले पनि अदालत र जनतामाथि विश्वास रहेको बताए। देउबाको यो अभिव्यक्तिको पृष्ठभूमिमा भने 2 दशक अघिको नेपाली राजनीतिको उथलपुथलपूर्ण इतिहाससँग जोडिएको छ। 2059 असोज 18 गते तत्कालीन राजा ज्ञानेन्द्रले प्रधानमन्त्री देउबालाई पदबाट बर्खास्त गरेका थिए। माओवादी सशस्त्र द्वन्द्वका कारण निर्धारित समयमा संसदीय निर्वाचन गराउन नसक्ने भन्दै देउबा सरकारले चुनाव सार्न सिफारिस गरेपछि राजाले उनलाई असक्षम भन्दै बर्खास्त गरे। केही समयपछि देउबा पुनः प्रधानमन्त्री बने। त्यसपछि 2061 माघ 19 गते राजा ज्ञानेन्द्रले देउबालाई पुनः बर्खास्त गरेर सत्ता आफ्नो हातमा लिए। सङ्कटकाल घोषणा गर्दै राजनीतिक दलमाथि नियन्त्रण बढाइयो। देउबा नजरबन्दमा समेत परे। देउबालाई तत्कालीन भ्रष्टाचार नियन्त्रण शाही आयोगले मेलम्ची खानेपानी आयोजनाको ठेक्कामा भ्रष्टाचार गरेको आरोपमा दोषी ठहर गर्दै 2 वर्षको जेल सजाएर 9 करोड रुपैयाँ जरिवाना सुनायो। तर पछि सर्वोच्च अदालतले शाही आयोगलाई नै अवैधानिक घोषित गरेपछि 10 महिना पछि देउबा जेलमुक्त भए। यो सन्देश मार्फत देउबाले काङ्ग्रेस सभापति गगन थापाको केही नलाग्ने उदाहरण त दिएका होइनन्, यो प्रश्न अहिले उब्जिएको छ। यही घटनालाई देउबाले अहिले पनि आफ्नो राजनीतिक सङ्घर्षको महत्त्वपूर्ण अध्यायका रूपमा प्रस्तुत गरेका छन्। यसैबीच देउबाले स्वदेश फर्कनु अघि उनी विमानस्थलमै पक्राउ पर्न सक्ने चर्चा पनि चलेको थियो। बुढानीलकण्ठ स्थित निवासमा भएको आगजनी तथा जलेका नोटहरूबारे सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरेर पक्राउ पुर्जी नै जारी गर्यो। तर अदालतको आदेशले देउबा तत्काल पक्राउ परेनन्।
अर्कोतर्फ कांग्रेसभित्रको आन्तरिक विवाद पनि कायमै छ। विशेष महाधिवेशन पक्ष र इतर पक्षको विवाद अदालतसम्म पुगेको छ। झण्डै 5 महिनापछि स्वदेश फर्किएका देउवा शारीरिक रूपमा पनि फुर्तिलो र राजनीतिक रूपमा आक्रामक देखिएका छन्। पूर्व राजासँगको पुरानो टकराव सम्झाउँदै उनले दिएको अभिव्यक्तिले अब कांग्रेसभित्रको शक्ति सङ्घर्ष, कानुनी अनुसन्धान र आगामी राजनीतिक समीकरण कता जान्छ भन्ने प्रश्नलाई अझ पेचिलो बनाएको छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
यता नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले भने मुलुकको लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउन र समुन्नतिको यात्रालाई गति दिन पार्टीभित्र सुदृढ एकता आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा उपसभापति शर्माले पार्टीको आन्तरिक सुदृढीकरण नै देशको आवश्यकता भएको उल्लेख गर्नुभएको हो। उपसभापति शर्माले पार्टीभित्र देखिएका कतिपय प्रतिकूलता र भिन्न मतका बीच पनि पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्नेमा जोड दिनुभयो। उहाँले विशेष महाधिवेशनबाट व्यक्त भएको कार्यकर्ताको भावना र दृढताकै जगमा आगामी दिनमा पार्टी अझ बलियो भएर जाने विश्वास व्यक्त गर्नुभयो।
नेपालको कानुन, नेपालको संविधान, पार्टीको विधान, पार्टीका साथीहरूको भावना, इतिहासको निरन्तरता, यी सबैको जगमा हामी दृढतापूर्वक स्वदेश विदेशमा रहेका सबै आदरणीय साथीहरूलाई, शुभचिन्तकहरूलाई विश्वास दिलाउन चाहन्छौँ कि नेपाली काङ्ग्रेस पार्टी, नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित अध्यक्ष गगन थापाको नेतृत्वमा बलियो ढङ्गले, सबल ढङ्गले नेपालको राष्ट्रिय शक्तिको निर्वाह गर्नुपर्ने भूमिका साथ भूमिका गरेर अगाडि आउँछ भन्ने कुरामा म दृढ छु। त्यो विश्वास म सुरुवातमै दिलाउन चाहन्छु।
उपसभापति शर्माले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वमा नेपाली कंग्रेसले सबल राष्ट्रिय शक्तिको भूमिका निर्वाह गर्ने कुरामा पूर्ण दृढ रहेको बताउनुभयो। उहाँले पूर्व सभापति शेरबहादुर देउवाको स्वदेश फिर्तीलाई स्वागत गर्दै उहाँबाट सबै पक्षलाई समेट्ने र एकताको सन्देश प्रवाह हुने अपेक्षा गरिरहेको बताउनुभयो। देउवाले परिवर्तनलाई आत्मसात गर्ने र युवालाई अगाडि बढाउने प्रतिबद्धता जनाएको सन्दर्भ उल्लेख गर्दै शर्माले यो विचारलाई अहिलेको सम्मेलनको केन्द्रमा राखिएको बताउनुभयो।
हाम्रो अपेक्षा थियो कि सभापति, निवर्तमान सभापतिले उहाँले बोल्दै गर्दा सायद भनिदिनु पर्थ्यो कि म लामो समयपछि देश फर्केको छु, म सबैको सुन्न चाहन्छु, यो बेला सबै एक हुन जरुरी छ। यद्यपि उहाँको लिखित अभिव्यक्तिमा पनि आएको छ परिवर्तनलाई आत्मसात गर्ने कुरा र युवा अगाडि बढाउने कुरा, यो दुईटै कुरामा नेपाली काङ्ग्रेस पार्टी अहिले छ। उहाँ स्वयंले व्यक्त गर्नुभएको त्यो अभिमत यो अहिले हुँदै गरेको सम्मेलनमा पनि त्यो अभिमतलाई केन्द्रमा राखियोस्। परिवर्तनलाई आत्मसात गर्ने भनिरहँदै गर्दा नेपाली काङ्ग्रेस पार्टी विधि पद्धति प्रक्रियाभित्रबाट परिवर्तनको एउटा अध्यायमा पुगेको छ।
विधि र पद्धतिबाट आएको युवा नेतृत्वलाई स्वीकार गर्न नसक्नुले पार्टीभित्र गम्भीर प्रश्न उब्जाउने उहाँको तर्क छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
Extreme Energy Drink.
सभामुख डोलप्रसाद अर्यालले नेपालको पर्यटन विकासका लागि वार्षिक 20 देखि 30 लाखको न्यून लक्ष्यमा सीमित नभई 1 करोड पर्यटन भित्र्याउने बृहत योजनाका साथ अघि बढ्नुपर्ने बताउनु भएको छ। शुक्रबार नेपाल पर्यटन व्यवसायीहरूको छाता संगठन Nepal Association of Tour and Travel Agent नाटाको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अर्यालले मुलुकको पर्यटन उद्योगलाई पुनः उत्थान गर्न मात्र नभई तीव्र गतिमा अघि बढाउन ठूलो सपना र स्पष्ट योजना आवश्यक रहेको बताउनुभयो। विश्व पर्यटन बजारमा भइरहेको प्रविधिको विकास र बदलिँदो चाहना अनुरूप नेपालले आफूलाई खरो उतार्नुपर्ने चुनौती रहेको समेत उहाँको भनाइ छ।
घुम्न आउने भनेको आफ्नो पैसा खर्च गरेर एकदमै इन्जोय गर्न आउने हो भने जहाँ हामीले त्यो वातावरण बनाउन सक्दैनौँ, किन हामी मात्रै? संसारमा हामीभन्दा अरू धेरै देशहरू पनि छन् होला। सगरमाथा छैन होला, गौतम बुद्धको जन्मस्थल छैन होला, पशुपतिनाथ छैन होला, तर सबैभन्दा पहिला उसले आफ्नो सुरक्षा खोज्छ।
सबैभन्दा पहिला उसले खानेकुरा राम्रो खोज्छ, उसले सुत्ने ठाउँ राम्रो खोज्छ, उसले प्रयोग गर्ने हवाई जहाज राम्रो खोज्छ, उसले प्रयोग गर्ने हाम्रा ट्याक्सीहरू राम्रो खोज्छ र हामीले गर्ने व्यवहार राम्रो खोज्छ।
निर्माणाधीन पर्यटन विधेयकका सम्बन्धमा अर्यालले 50 वर्षको आवश्यकतालाई सम्बोधन गर्ने गरी बलियो कानून निर्माण गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेपाल पर्यटन बोर्डको नीतिगत पुनः संरचना आवश्यक रहेको भन्दै भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई छिट्टै पूर्ण रूपमा सञ्चालनमा आउने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सको आमूल सुधारका लागि सार्वजनिक निजी साझेदारी PPC मोडलमा जानुपर्ने उल्लेख गर्नुभयो। राष्ट्रिय ध्वजावाहक निगम हाल चरम ऋण, राजनीतिक हस्तक्षेप र कर्मचारी तन्त्रको व्यथितिमा फसेको उल्लेख गर्दै उहाँले यसको पुनर्संरचना अपरिहार्य भएको बताउनुभयो।
अहिलेसम्म अध्ययनमै थिएँ, सबै चिज अध्ययनमै गरिरहेको छु, म गर्न आउँदैछु। अब यसलाई कुनै पनि तरहले उद्धार गर्नुपर्छ र त्यसलाई PPP मोडलमै जानुपर्छ भन्ने मेरो चाहिँ दृढता छ। तपाईँहरूको त्यसको साथ चाहिन्छ र पब्लिक सेक्टरबाट पनि त्यसको बहस एउटा वैचारिकी निर्माण हुँदै जाओस्, सार्वजनिक बहसमा यसलाई लैजानुपर्छ भनेर पनि म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। त्यो भयो भने मात्र राष्ट्रिय ध्वजावाहकको एउटा सुधार सम्भव छ र राष्ट्रिय ध्वजावाहकको सुधार बिना पर्यटकीय गन्तव्य पुरा गरेका कुनै पनि देश मैले देखाएको छैन। त्यो भएर राष्ट्रिय ध्वजावाहक चाहिँ सुधार हुनैपर्छ।
मन्त्री पौडेलले पर्यटन क्षेत्रको विकासका लागि बलियो राष्ट्रिय ध्वजावाहक हुनुपर्ने बताउनुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। वायु प्रणाली एल निनो यस वर्ष इतिहासकै शक्तिशाली बन्ने प्रक्षेपण गरिएको छ। अमेरिकी राष्ट्रिय समुद्री तथा वायुमण्डलीय प्रशासनले विकसित भइरहेको सुपर एल निनो इतिहासकै शक्तिशाली बन्न सक्ने सम्भावना 70% रहेको जनाएको छ। वैज्ञानिकहरूका अनुसार यसपटकको शक्तिशाली एल निनोका कारण सन् 2027 अहिलेसम्मकै सबैभन्दा तातो वर्ष बन्ने सम्भावना लगभग निश्चित जस्तै रहेको छ। एक रिपोर्ट।
अमेरिकी राष्ट्रिय समुद्री तथा वायुमण्डलीय प्रशासनले विकसित भइरहेको सुपर एल निनो अहिलेसम्मकै शक्तिशाली बन्न सक्ने प्रक्षेपण गरेको छ। सार्वजनिक पछिल्लो पूर्वानुमान अनुसार यो एल निनो इतिहासकै सबैभन्दा शक्तिशाली बन्ने सम्भावना करिब 70% छ। यसअघि यसलाई ऐतिहासिक रेकर्डमा सबैभन्दा ठूला एल निनो मध्ये एक हुने अनुमानमा परिमार्जन गरिएको हो। पछिल्लो पूर्वानुमान परिवर्तन हुनुको मुख्य कारण एल निनोको तीव्र गतिमा भइरहेको विकास र विभिन्न कम्प्युटर मोडलले यसको उत्कर्ष यसअघि अनुमान गरिए भन्दा बलियो हुने देखाउनु हो। अमेरिकी राष्ट्रिय समुद्री तथा वायुमण्डलीय प्रशासनले NOAA का अनुसार यो घटना शरद ऋतुको अन्त्यदेखि जाडोको सुरुवातसम्म उत्कर्षमा पुग्नेछ। NOAA ले एल निनोको तीव्रताको अभिलेख सन् 1950 देखि राख्दै आएको छ। पछिल्लो प्रक्षेपण अनुसार यसपटकको एल निनोले सन् 1982-83 को शक्तिशाली रेकर्ड समेत तोड्न सक्छ। एल निनो हुँदा मध्य तथा पूर्वी उष्णकटिबन्धीय प्रशान्त महासागरको समुद्री सतहको तापक्रम औसतभन्दा असामान्य रूपमा बढ्छ। समुद्रको तातो पानीका कारण ठूलो मात्रामा ताप वायुमण्डलमा पुग्छ र यसले विश्वभरका मौसमी प्रणालीमा परिवर्तन ल्याउँछ। NOAA ले यसपटक प्रशान्त महासागर क्षेत्रमा समुद्री सतहको तापक्रम औसतभन्दा 2.5 डिग्री सेल्सियसभन्दा बढ्न सक्ने अनुमान गरेको छ। यस्तो तापक्रम 3 महिनाको औसतका आधारमा मापन गरिन्छ, जसले छोटो अवधिका उतार चढावलाई कम गर्छ। एल निनोका कारण इन्डोनेसिया र अस्ट्रेलियामा खडेरी तथा दक्षिण अमेरिकामा केही क्षेत्रमा अत्याधिक वर्षा र बाढीको जोखिम बढ्ने गर्छ। यसको प्रभाव विश्वका अन्य क्षेत्रमा पनि फरक फरक रूपमा देखिन सक्छ। जलवायु परिवर्तनका कारण पछिल्ला दशकमा महासागरको औसत तापक्रम नै बढिरहेको छ। यसले एल निनोको परम्परागत प्रभावलाई फरक ढङ्गले देखाउन सक्छ। NOAA ले रिलेटिभ ओसियानिक निनो इन्डेक्स रोनी नामक नयाँ सूचक प्रयोग गरेर यसको अध्ययन गरिरहेको छ। यो सूचक प्रयोग गर्दा पनि अहिले विकसित भइरहेको एल निनो अभूतपूर्व स्तरमा पुग्ने क्रममा रहेको वैज्ञानिकहरूको निष्कर्ष छ। क्यालिफोर्निया विश्वविद्यालयका जलवायु वैज्ञानिकहरूले यो घटना असाधारण रहेको बताएका छन्।
एल निनोको तीव्रता र त्यसबाट हुने प्रभावबीच सधैँ सोझो सम्बन्ध नहुने वैज्ञानिकहरू बताउँछन्। त्यसैले इतिहासकै शक्तिशाली एल निनो हुँदैमा यसपटक सबै प्रभावित क्षेत्रमा विगतभन्दा चरम मौसम हुने निश्चित भने छैन। अमेरिकामा क्यालिफोर्नियादेखि दक्षिण राज्य हुँदै फ्लोरिडासम्म असामान्य रूपमा बढी वर्षा हुन सक्छ। मध्यपश्चिमी क्षेत्रमा भने एल निनोका कारण जाडो सामान्य भन्दा न्यानो र सुक्खा हुने प्रवृत्ति देखिन्छ। मानव सिर्जित जलवायु परिवर्तनका कारण बढिरहेको तापक्रममाथि एल निनोले थप ताप थप्ने भएकाले आगामी वर्षको तापक्रममा यसको प्रभाव महत्त्वपूर्ण हुन सक्छ। वैज्ञानिकहरूका अनुसार यसपटकको शक्तिशाली एल निनोका कारण सन् 2027 अहिलेसम्मकै सबैभन्दा तातो वर्ष बन्ने सम्भावना लगभग निश्चित जस्तै छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।
अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघ क्यानले मलेसियामा हुने एसिसी प्रिमियर कप नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीको विदाई गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा क्यानका सचिव पारस खड्काले टोलीलाई सफलताको शुभकामना दिँदै विदाई गरेका हुन्। विदाई कार्यक्रममा सचिव खड्काले नेपाली क्रिकेटको संरचनामा महत्त्वपूर्ण परिवर्तन गरिएको जानकारी दिएका छन्। खड्काले आधुनिक क्रिकेटको आवश्यकता, खेलाडीको कार्यभार र सन् 2027 तथा 2028 का विश्वकप लक्ष्य रहेको समेत बताएका छन्।
हामीले 2028 को T20 world कपको लागि टार्गेट गरेर र 2027 सम्मको 50 ओभर वर्ल्ड कपलाई टार्गेट गरेर if you have to move forward with it, यसको लागि we felt that हामीले दुईटा दुईटा हाम्रो two of our best performing प्लेयर्सलाई दुईटा लिडरसिप रोल्समा राख्दाखेरि चाहिँ उहाँबाट आउने फिडब्याक जुन छ त्यो फिडब्याकले चाहिँ अल्टिमेटली नेसनल टिमको फर्मेसनमा यङ प्लेयर्सहरूलाई अपर्च्युनिटी र त्यो सँगसँगै ओभरअल क्रिकेट सिस्टममा चाहिँ उहाँहरूले एउटा कम्पेरिटिभनेस ल्याउनुहुन्छ भनेर नै भनौँ यो डिसिजन लिएको हो।
मुख्य प्रशिक्षक स्टुअर्ट लले नयाँ कप्तानको नेतृत्वसँगै नेपाली क्रिकेटमा एक नयाँ युगको सुरुवात भएको टिप्पणी गरे। प्रशिक्षक लले टोलीको भविष्यप्रति उत्साहित रहेको भन्दै मलेसियाको पिच स्पिन मैत्री हुन सक्ने र नेपाली टोलीमा युवा तथा अनुभवी खेलाडीको त्यसको फाइदा पुग्ने विश्वास व्यक्त गरे।
I'm excited for the future. It's a great preparation for what we're going into Malaysia. Conditions a little bit unknown, but from what I do understand, it should be pretty low and slow and maybe favour the spin, which stacks up pretty well for us. We've got a good combination of young players and some senior pros in our squad, and I think that the combinations that we can come up with, that Sandeep and I will be talking about, I'm sure we can put a powerful team on the park.
कप्तान सन्दीप लामिछानेले विगतका खेलहरूमा भएका कमजोरीलाई आत्मसात गर्दै आगामी दिनमा सुधारिएको प्रदर्शन गर्ने प्रतिबद्धता जनाए। पछिल्ला केही वैदेशिक भ्रमणहरू अपेक्षा अनुसार हुन नसकेको स्वीकार गर्दै उनले विपक्षीले राम्रो खेल र आफ्ना केही प्राविधिक त्रुटि रहेको समेत व्यक्त गरे।
हामीले जसरी जुन तरिकाले हामीले लास्ट फ्यु टुर्सहरू चाहिँ खेल्नुपर्ने थियो, हामीले हाम्रो तरिकाले गएन। Though we tried our best, but sometime आफूले राम्रो प्रयास गर्दा गर्दा पनि अपोनेन्ट्सहरूले हामीभन्दा राम्रो खेलिएको हुन्छ। प्लान्सहरू पनि हामीले राम्रो नै बनाएर गएको थियौँ, तर पनि हामी आफ्नै केही कारणले चाहिँ हामी चुक्न पुग्यौँ। तर पनि अब त्यो विभिन्न जति पनि हाम्रो गल्तीहरू भएको छ त्यसलाई आइडेन्टिफाई गर्दै अब आउने टुरमा जुन हाम्रो बेङ्गलोरमा जुन प्रिपरेसन टुर छ त्यसमा चाहिँ हामी लाइक अलरेडी कोच मेन्सन कि हामी सबै टिमको मेम्बर्सहरू बसेर यो जति पनि हाम्रो समीकरणहरू आउने टुरमा बनाउनु पर्नेछ त्यो चाहिँ हामी पक्कै पनि राम्रो प्लान्सको साथमा अगाडि बढ्नेछौँ।
नेपालीहरूले भारतको बेंगलुरुमा 10 दिन विशेष प्रशिक्षण गरेर मलेसिया जानेछन्। भदौ 14 गतेदेखि सुरु हुने प्रतियोगितामा 10 टोली सहभागी हुँदैछन्। तालिका अनुसार नेपालले समूह चरणको पहिलो खेल भदौ 14 गते बहराइनसँग खेल्नेछ। समूह चरणबाट शीर्ष 2 टोली सेमी फाइनलमा पुग्नेछन्। फाइनल खेल भदौ 27 गते हुनेछ।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
एनसेल आजियाटाको सेयर कारोबारमा कानुनी स्वीकृति नै नलिएको खुलासा। प्रतिवेदन सार्वजनिक गरेर सरकारले विदेशी लगानीको वातावरण अझै बिगारेको एनसेलको दावी।
नेपालको ऐतिहासिक दस्तावेज संरक्षण र अभिलेखीकरण प्रणालीमाथि गम्भीर प्रश्न। परराष्ट्र मन्त्री भन्छन्, नेपाल भारत शान्ति तथा मैत्री सन्धिका आधिकारिक अभिलेखबारे थाहा छैन।
वैशाख 1 देखि हालसम्म 4608वटा विपदका घटना, 215 जनाले गुमाइसके ज्यान। सबैभन्दा बढी सर्पदंशबाट 63 र चट्याङले 25 जनाको मृत्यु भएको तथ्याङ्क।
कारागार सुधार र मानव अधिकार संरक्षणका लागि सरकारलाई संसदीय समितिको निर्देशन। अपराध अनुसन्धान र अभियोजन वैज्ञानिक प्रमाणमा आधारित बनाउन गृह मन्त्रालयलाई सुझाव।
मानव अधिकार आयोगका 52% भन्दा बढी सिफारिस कार्यान्वयन भएनन्। कुल 33 करोड क्षतिपूर्ति वितरण गर्नुपर्नेमा 10 करोड मात्र भएको अध्यक्ष मगरको गुनासो।
वायु प्रणाली एलनिनो यस वर्ष इतिहासकै शक्तिशाली बन्ने प्रक्षेपण। 1982-83 को रेकर्ड समेत तोड्न सक्ने। सन् 2027 अहिलेसम्मकै सबैभन्दा तातो वर्ष बन्ने निश्चित।
र भविष्यको योजना अनुसार सन्दीप लामिछानेलाई कप्तान बनाइएको क्यानका सचिव पारस खड्काको भनाई। मलेसियामा हुने एसिसी प्रिमियर कप खेल्ने टोलीको विदाई।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी।
नमस्कार।
नमस्कार।